ल साथीहरूलाई चाहिँ नमस्कार। आज पनि मैले तपाईहरु समक्ष चाहिँ शिक्षक सेवा आयोगले लिने प्रथम पत्र सामान्य परीक्षा वस्तुगत प्रश्नहरूसँग सम्बन्धित रहेर चाहिँ एउटा सेट लिएर आएको छु, जुन चाहिँ आयोगले लिने प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहको लागि उपयोगी छ। साथै विनि र प्रायसको लागि पनि यो सहयोगी हुन सक्छ। ल अब आजको कक्षा सुरु गरौँ है त। ल पहिलो प्रश्न, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? अप्सनहरू देशान्तर, प्रधान मध्याह्न रेखा, अन्तर्राष्ट्रिय तिथि रेखा, अक्षांश रेखा। ल यो चारवटामा चाहिँ कुन चाहिँ सही विकल्प होला त? भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरी। ल कुन चाहिँ होला त? यसको सही उत्तर हो अक्षांश। ल जस्तो कि देशान्तर भनेको चाहिँ के हो त भन्दा उत्तर दक्षिण ध्रुव जोड्ने काल्पनिक रेखा भनेको चाहिँ देशान्तर हो, भनेको ठाडो रेखा। पूर्व पश्चिम दूरी नाप्न प्रयोग गरिन्छ। यसको काम भनेको के हो त भन्दा पूर्व पश्चिम दूरी नाप्न चाहिँ प्रयोग गरिन्छ। अनि अर्को छ प्रधान मध्याह्न रेखा। यो 0 डिग्री देशान्तर रेखा, प्रधान मध्याह्न रेखा भनेको चाहिँ 0 डिग्री देशान्तर रेखा हो। यो रोयल अब्जर्भेटरी ग्रिनविच हुँदै जान्छ। विश्वको समय जीएमटी चाहिँ निर्धारण गर्ने आधार पनि यही हो। जीएमटी भनेको ग्रिनविच मिन टाइम। अब अन्तर्राष्ट्रिय तिथि रेखा, यो भनेको चाहिँ 180 डिग्री देशान्तर रेखा भनेको चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा हो। 0 डिग्रीको देशान्तर प्रधान मध्याह्न, 180 डिग्रीको देशान्तर चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा। 0 डिग्री देशान्तर प्रधान मध्याह्न, 180 डिग्रीको देशान्तर चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा। अब अक्षांश, अक्षांश भनेको चाहिँ पूर्व पश्चिम फैलिएको काल्पनिक रेखाहरू उत्तर दक्षिण दूरी नाप्न प्रयोग गरिन्छ। 0 डिग्री अक्षांश रेखा भनेको चाहिँ भूमध्य रेखा हो। ल यति त बुझ्नुहुन्छ होला। ल अर्को देशान्तरले भनेको चाहिँ समय नाप्नको लागि पनि देशान्तरको प्रयोग गरिन्छ। 1 डिग्री बराबर 4 मिनटको फरक हुने गर्दछ है त। ल प्रश्न नम्बर 2, सन् 2024 मा कृत्रिम बौद्धिकतालाई आधार बनाई कुन देशका वैज्ञानिकहरूले नामको रोबोट निर्माण गरेका थिए? अप्सन ए बेलायत, अप्सन बी चीन, option C America, option D Japan. ल कुन चाहिँ होला त साथीहरू, गेस गर्नुहोस् त। बेलायत हो कि चीन हो कि अमेरिका हो कि जापान हो त? ल यसको सही उत्तर हो अप्सन ए बेलायत। ल प्रश्न number 3, which of the following is a type of malware? Browser, firewall, computer hardware, Trojan horse. ल यो चारवटा विकल्प छ। मालवेयर चाहिँ कुन हो? ब्राउजर हो कि फायरवाल हो कि कम्प्युटर हार्डवेयर हो कि ट्रोजन हर्स हो? ल गेस गर्नु होला। ल यसको सही उत्तर हो अप्सन डी ट्रोजन हर्स। यो भनेको चाहिँ अलिकति घातक भाइरसहरू हो। ल प्रश्न नम्बर 4, शिक्षण सिकाइमा पुनर्बल किन प्रयोग गरिन्छ? शिक्षण सिकाइमा पुनर्बल किन प्रयोग गरिन्छ? अप्सन ए सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न। अप्सन बी कक्षा कोठाको वातावरण सुमधुर बनाउन।
अप्सन सी सबै विद्यार्थीहरूलाई शान्त वातावरणमा रहने व्यवस्था गर्न, अप्सन डी अपेक्षित नतिजा प्राप्त गर्न। र चारवटामा चाहिँ सही विकल्प कुन हो? पुनर्बल किन प्रयोग गरिन्छ? ल, यसको सही उत्तर हो अप्सन ए सकारात्मक व्यवहार प्रदर्शन गर्न र सिकाइका लागि उत्प्रेरित गर्न। ल, प्रश्न नम्बर 5, विद्यार्थीले गणित सिकाइमा सिकेका जोड घटाउ सम्बन्धी गणितीय सिपलाई विज्ञान विषयको अध्ययनमा प्रयोग गर्न सक्ने अवस्था सिकाइको कस्तो प्रकारको स्थानान्तरण हो? लम्बे स्थानान्तरण, समतलीय स्थानान्तरण, द्विपक्षीय स्थानान्तरण, अन्तर्विषयगत स्थानान्तरण। र गणितमा सिकेको कुरालाई चाहिँ विज्ञानमा प्रयोग गर्नु कस्तो प्रकारको स्थानान्तरण हो? ल, अप्सन बी समतलीय स्थानान्तरण। ल, यो समतलीय र लम्बीय स्थानान्तरण भने चाहिँ के हो त? ल, समतलीय भनेको चाहिँ के हो त भन्दा एउटै कक्षामा पढाइ हुने विषयहरू एकले अर्कोलाई चाहिँ सहयोग गर्ने। जस्तो कि एउटा कक्षामा चाहिँ नेपाली, इङ्ग्लिस, गणित, विज्ञान, सामाजिक यस्तो विषयहरू पढाइ छ भने ती विषयहरू एकले अर्कोलाई सहयोग गर्यो भने चाहिँ त्यो समतलीय हुन्छ। अनि लम्बीय भनेको चाहिँ के हो त भन्दा तहगत रूपमा भएको जस्तो मानौ 2 को गणित र 3 को गणित, 4 को गणित, 5 को गणित, 6 को गणित यसरी नै हुँदै गयो भने चाहिँ लम्बीय स्थानान्तरण भन्छौँ हामीले, है त। ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या चाहिँ कति प्रतिशत? 7.23% हो कि 8% हो कि 8.15% हो कि 8.21% हो त? ल साथीहरू गेस गर्नु होला। ल गेस गर्नुभयो होला पक्कै पनि। प्रश्न नम्बर लेखेर चाहिँ अप्सन पनि लेखिसक्नुभयो होला। यसको सही अप्सन हो अप्सन डी 8.21%। ल हिन्दू धर्म चाहिँ 81.19%, बौद्ध धर्म 8.21%, इस्लाम धर्म 3.17%, इसाई क्रिस्चियनहरू चाहिँ 1.76%, प्रकृति पूजक 0.35%, बोन 0.23%, जैन 0.01%, बहाई एकदम नगण्य मात्रामा छ, सिख 0.01%। ल 7, कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह र शिक्षकको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तहको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ? ल प्रश्न अलिकति लामो छ। कुनै शिक्षकले आफ्ना विद्यार्थीहरूले कसरी सिक्छन् भन्ने सन्दर्भमा उनीहरूमा भएको सिकाइको वास्तविक तह र सिकाइको सहायता वा प्रयत्नद्वारा हासिल गर्न सकिने सिकाइको सम्भावित विकासको तहको विश्लेषण गर्न कुन सिद्धान्तको प्रयोग गरिन्छ? ल अप्सनहरू छ। अप्सन ए भिगोत्सीको zone proximal development, option B पियाजेको संज्ञानात्मक विकास, अप्सन सी मुलर तथा उर्थवुडको हस्तक्षेपको सिद्धान्त, अप्सन डी बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। ल यो चारवटामा चाहिँ कुन होला सही विकल्प? ल यो अलि इम्पोर्टेन्ट पनि छ। ल यसको सही हो भिगोत्सीको जोन प्रोक्सिमल डेभलपमेन्ट।
प्रश्न नम्बर 8, दिएका विकल्पहरूमध्येबाट छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस्। ल यो चाहिँ एकातिर कोलममा, कोलम हेरियो ठाडोमा चाहिँ 13 23 9 दिएको छ। बिचकोमा चाहिँ यहाँ वाट छ, क्वेसन मार्क छ, यो क्वेसन मार्क छ, 87 10 दिएको छ र अन्तिम कोलनमा चाहिँ 2 4 1 दिएको छ। अब हामीले चाहिँ यसको लजिक पत्ता लगाएर चाहिँ बिचको टर्म ल्याउनु पर्ने छ। ल यसको अप्सनहरू चाहिँ 12 14 15 21, ल चारवटा अप्सन छ। अब यसको लागि हजुरहरूले चाहिँ ट्राई गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो त, जस्तो कि कुनै कुनै बेलामा चाहिँ दुईवटा यो छेउछेउको गुणन गरेर बिचको यो जस्तै 13 र 2 गुणन गर्ने 26, यस्तो टाइपको लजिक पनि हुन्छ कोही बेलामा। कोही बेलामा चाहिँ यो माथिको र यो तलको जोडेर बिचको निकालेको नि हुन्छ कोही बेलामा। कोही बेलामा चाहिँ घटाएर नै निकालेको हुन्छ। कोही बेलामा चाहिँ यो छेउको यो छेउको जस्तै 13 र 2 को दुईटैको स्क्वायर गरेर चाहिँ जोडेर बिचको निकाले नै हुनसक्छ। अब यहाँ चाहिँ कस्तो छ, क्युब गरेर निकाले नै हुनसक्छ। अब यहाँ चाहिँ के गरेको छ त, जस्तै कि अब त्यसको लागि यहाँ वाट छ भनेपछि त हामीले यो तलको दुईटा यो कोलन सरी यो रो र यो रो यसको हेर्नु पर्यो। जस्तै यसको लागि हेर्दाखेरि के गरौँ त भने 1 को क्युब, 1 को क्युब प्लस 9, 1 को क्युब प्लस 9 गर्दाखेरि कति हुन्छ, 1 को क्युब भनेको 1लाई 3 चोटि गुणन गर्ने भनेको 1 इन्टु 1 इन्टु 1 भनेको कति आउँछ, 1 नै आउँछ। अनि 1मा 9 जोड्दा कति भयो, 10 भयो। त्यस्तै अब यहाँ 4 को क्युब र 23, 4 को क्युब र 23, 4 को क्युब भनेको 4लाई 3 चोटि गुणन गर्ने, 4 इन्टु 4 इन्टु 4 भनेपछि कति आयो त, 64 आयो। 64मा 23 जोड्दा कति आउँछ, 87 आउँछ। अब यहाँ के गर्ने होला त भनेपछि 2लाई क्युब गरौँ, 2लाई 3 चोटि गुणन गरौँ त कति आउँछ, 2 को क्युब भनेको चाहिँ 8 आउँछ, 2 इन्टु 2 इन्टु 2 8, 8मा 13 जोड्दा कति आउँछ त, 21 आउँछ। भनेपछि यसको सही विकल्प कुन हुने भयो त, अप्सन डी 21। ल लजिक हेर्नु है त, 1 को क्युब प्लस 9 भनेको 1 प्लस 9 10 आयो। 4 को क्युब प्लस 23 64 प्लस 23 87 आयो। अब हामीलाई पत्ता लगाउनु पर्ने यो बिचको टर्म भनेपछि कति आउनु भयो त यसमा, 2 को क्युब प्लस 13 भएर कति आउँछ, 8 प्लस 13 भनेको 21 आउँछ। ल प्रश्न नम्बर 9, नेपालको संविधानमा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक तलका मध्ये कुन हो? प्रत्येक नागरिकलाई उच्च शिक्षासम्म निशुल्क शिक्षा प्राप्त हुने। अप्सन बी माध्यमिक तहसम्मको शिक्षा अनिवार्य हुने। अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। अप्सन डी प्राविधिक शिक्षा निशुल्क प्राप्त हुने। ल नेपालको संविधानमा चाहिँ शिक्षा सम्बन्धी मौलिक हकमा चाहिँ कुन कुरा उल्लेख गरिएको छ त यी मध्ये? ल त ल कुन चाहिँ अप्सन सही जस्तो लाग्छ हजुरहरूलाई? ल यसको सही उत्तर हो अप्सन सी माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने। अप्सन ए ले फेरि झुक्क्याउन सक्छ। अप्सन एमा त त्यहाँ प्रत्येक नागरिकलाई होइन नि उच्च शिक्षामा निशुल्क त। ल प्रश्न नम्बर 10, भोकमरी विरुद्ध लड्न, द्वन्द्व प्रभावित क्षेत्रमा शान्तिका लागि योगदान दिन र युद्धको हतियारका रूपमा भोकमरीलाई प्रयोग हुन नदिन प्रयास गरेकोमा तलका मध्ये कुन संस्थालाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो? अप्सनहरू परमाणु हतियार विरुद्धको अन्तर्राष्ट्रिय अभियान, रासायनिक हतियार विरुद्धको निषेध सङ्गठन, युरोपेली सङ्घ, विश्व खाद्य कार्यक्रम। ल यो चारवटा मध्ये चाहिँ सही विकल्प कुन होला त?
ल, यसको सही विकल्प हो अप्सन डी विश्व खाद्य कार्यक्रम। ल, प्रश्न नम्बर 11, विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने सम्बन्धमा नीति निर्धारण गर्न गठित समिति तलको मध्ये कुन हो? राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, शैक्षिक गुणस्तर तथा परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र। ल, कुन होला त साथीहरू? विद्यालय तहको पाठ्यक्रम निर्माण तथा मूल्याङ्कन गर्ने। ल, कुन होला त साथीहरू? पाठ्यक्रम निर्माण पनि गर्ने, मूल्याङ्कन पनि गर्ने। यसको सही उत्तर अप्सन बी पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। ल, प्रश्न नम्बर 12, हरित क्रियाको प्रभावले वातावरणमा के असर गर्छ? अप्सनहरू पृथ्वीमा चिसो हुन्छ, समुद्रले सतह घटाउँछ, वायुमण्डल हराउने सम्भावना हुन्छ, तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। ल, यसको सही विकल्प कुन होला त साथीहरू? के लाग्छ तपाईहरुलाई? हरित गृहको प्रभाव। ल, यसको सही उत्तर हो अप्सन डी तातो बढाउँछ र जलवायु परिवर्तन ल्याउँछ। ल, प्रश्न नम्बर 13, सिकाइ क्रिया प्रक्रियामा कार्यपरक सम्बन्ध सिद्धान्तको प्रयोग कुन अवस्थाका लागि गरिन्छ? ल, कार्यपरक सम्बन्ध सिद्धान्त कुन अवस्थामा प्रयोग गरिन्छ? अपरेन्ट कन्डिसनिङ थ्योरी ज्ञान निर्माण गर्न, व्यवहार निर्माण गर्न, सृजनात्मक क्षमता विकास गर्न, धारणा निर्माणका लागि। ल, कुन होला त यो? अपरेन्ट कन्डिसनिङ थ्योरीलाई चाहिँ कुन अवस्थामा प्रयोग गरिन्छ सिकाइको? ज्ञान निर्माण गर्नलाई हो कि, व्यवहार निर्माण गर्न हो कि, सृजनात्मक क्षमता विकास गर्न हो कि, धारणा निर्माण गर्नका लागि हो त? ल, यसको सही उत्तर हो अप्सन बी व्यवहार निर्माणका लागि। ल, प्रश्न नम्बर 14, तल दिएका मन्दिर र तिनीहरूको निर्माण शैलीको सम्बन्धमा उपयुक्त जोडा मिलाउनुहोस्। ल, अब यहाँ मन्दिर दिएको छ एकातिर, एकातिर निर्माण शैली दिएको छ। अब त्यहाँ पशुपति मन्दिर, कृष्ण मन्दिर, बाल गोपालेश्वर मन्दिर रानीपोखरी, राम जानकी मन्दिर जनकपुर दिएको छ। अब यो यिनीहरूको निर्माण शैली शिखर हो कि, ग्रन्थकूट हो कि, मिश्रित हो कि, प्यागोडा हो त? ल, अब यहाँ अप्सन चाहिँ यसरी दिएको छ, एमा बी सी डी गरेर चार किसिमले अप्सनहरू दिएको छ। तपाईहरुलाई चाहिँ यो कुन उपयुक्त लाग्छ, कुन चाहिँ सही हो? 4 को क, ख को 1, ग को 2, घ को 3, त्यो अप्सन एमा छ। अप्सन बीमा क को 3, ख को 4, ग को 1, घ को 2 दिएको छ। अप्सन सीमा क को 2, ख को 3, ग को 4, घ को 1। अप्सन डीमा 4 को 1, ख को 2, ग को 3, घ को 4 दिएको छ। ल, यो चारवटा विकल्प मध्ये सही विकल्प कुन होला त? ल, यसको सही विकल्प हो अप्सन ए 4 को क। ल, क को चाहिँ 4, ल क को चाहिँ 4 मा, ख को 1 मा, ग को 2 मा, घ को चाहिँ 3 मा। ल, यसरी चाहिँ यसको म्याचिङ हुन्छ है त साथीहरू। ल, प्रश्न नम्बर, ल हेर्नुहोस्, ल प्रश्न 15, दैनिक पाठयोजना निर्माणकामा बढी उपयोगी सामग्री कुन हो? पाठयोजना बनाउन सबैभन्दा बढी कुन प्रयोग गरिन्छ? वार्षिक शैक्षणिक योजना, शिक्षक निर्देशिका, पाठ्यक्रम, पाठ्यपुस्तक। ल, यो चारवटामा चाहिँ सही विकल्प कुन हो? दैनिक पाठयोजना बनाउन कुनको बढी प्रयोग गरिन्छ? अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी शिक्षक निर्देशिका, अप्सन सी पाठ्यक्रम, अप्सन डी पाठ्यपुस्तक। ल, यसको सही उत्तर हो अप्सन बी शिक्षक निर्देशिका। ल, प्रश्न नम्बर 16, सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह चाहिँ कुन हो त? ल, option A Budh, option B Brihaspati, option C Arun, option D Prithvi. सबैभन्दा छिटो। ल, यसको सही उत्तर हो अप्सन बी बृहस्पति। ल, सबैभन्दा छिटो घुम्ने बृहस्पति हो भने सबैभन्दा ढिलो घुम्ने चाहिँ कुन हो त भन्दा शुक्र ग्रह है। छिटो बृहस्पति, ढिलो चाहिँ शुक्र। यसले चाहिँ करिब 243 पृथ्वी दिन लगाउँछ। पृथ्वी दिन भनेको चाहिँ हाम्रो पृथ्वीमा हामीले जुन दिन मान्छौँ त्यत्तिकै समय लगाउने गर्छ, 243 दिन लगाउने गर्छ। ल, प्रश्न नम्बर 17, शिक्षाको आधुनिक अर्थभित्र विषयवस्तुको विश्लेषण गर्ने तथा सिर्जना गर्न सक्ने बनाउने विषय तलका मध्ये कुन पक्षसँग सम्बन्धित छ? अप्सन ए सर्वाङ्गीण विकास, अप्सन बी सिपमा आधारित विकास, अप्सन सी सोचाइ सिर्जनात्मक सोचाइ र समस्या समाधान, अप्सन डी प्रविधिमा एकाकार। ल, तपाईहरुलाई चाहिँ यो चारवटा विकल्पमध्ये सबैभन्दा उत्तम विकल्प कुन लाग्छ? ल, यसको सही उत्तर हो अप्सन सी सिर्जनात्मक सोचाइ र समस्या समाधान। ल, प्रश्न number 18, the gap between the people in a society while computer literate and have access to internet and those who do not is referred as digital divide, ICT divide, information divide, technology divide. ल, अब समाजमा चाहिँ मान्छेले कम्प्युटरसँग साक्षर पनि छन् र इन्टरनेटको पहुँच पनि छ एक किसिमको मान्छेसँग, अनि अर्कोसँग चाहिँ त्यो छैन भनेको कम्प्युटरको एक्सेस पनि छैन र इन्टरनेटको एक्सेस पनि छैन हो। उनीहरू बिचको ग्यापलाई चाहिँ के भनिन्छ? ल, गेस गर्नुहोला। यसको सही उत्तर हो अप्सन ए डिजिटल डिभाइड। ल, प्रश्न नम्बर 19, शिक्षा विज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्र भागमा राखेको हुन्छ? अप्सन ए मानव सम्बन्ध, अप्सन बी मानव विकास, अप्सन सी मानव अनुभूति, अप्सन सी मानव सिकाइ। ल, यो चारवटा विकल्पमा चाहिँ सबैभन्दा सही विकल्प कुन हो त? ल, यसको सही विकल्प हो अप्सन डी मानव सिकाइ। ल, प्रश्न नम्बर 20, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 ले चरित्र निर्माणलाई कुन तहको शिक्षाको उद्देश्यभित्र समावेश गरेको छ? ल, चरित्र निर्माण चाहिँ कुन तहको उद्देश्यभित्र पर्छ त? प्राथमिक तह हो कि निम्न माध्यमिक तह हो कि माध्यमिक तह हो कि प्रमाणपत्र तह हो त? चरित्र निर्माण गर्ने। ल, ख्याल गर्नुहोला, चरित्र निर्माण गर्ने भनेपछि कुन तहको उद्देश्य थियो? ल, यसको सही विकल्प हो अप्सन बी निम्न माध्यमिक तह। प्रश्न नम्बर 21, कुनै विद्यालयको निम्न माध्यमिक तहको कक्षा 6-8 पढाउन भाषा, गणित, विज्ञान र सामाजिक विषयसँग सम्बन्धित 3 जना शिक्षक रहेका छन् भने उक्त विद्यालयमा कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ? मिश्रित शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण। ल, 6-8 मा चाहिँ तिनटा, 6-8 भन्दा तिनटा कक्षा भयो। तिनटा कक्षामा चाहिँ भाषाको शिक्षक हुनुहुन्छ, गणित विज्ञानको शिक्षक हुनुहुन्छ र सामाजिक विषयको शिक्षक गरेर 3 जना हुनुहुन्छ भने त्यस अवस्थामा चाहिँ कस्तो शिक्षण गर्न उपयुक्त हुन्छ त? मिश्रित शिक्षण हो कि विषय शिक्षण हो कि बहुकक्षा शिक्षण हो कि कक्षा शिक्षण हो त? ल, यसको सही उत्तर हो अप्सन बी विषय शिक्षण। ल, प्रश्न नम्बर 22, तलका मध्ये कुन गाउँपालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकारभित्र पर्दछ? शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, विद्यालयका लागि थप पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने, विद्यालयको नामाकरण गर्ने, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा सञ्चालन गर्ने। ल, गाउँपालिका स्थानीय तहको काम कर्तव्य चाहिँ कुन हो त साथीहरू? ल, यसको सही उत्तर हो अप्सन सी विद्यालयको नामाकरण गर्ने। यो शिक्षकको स्थायी नियुक्ति र बढुवाको लागि सिफारिस कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ। प्रश्न नम्बर 23, अरूभन्दा फरक शब्द कुन हो? चिज, बटर, कर्ड, ओइल। ल, अरूभन्दा फरक कुन छ त? चिज हो कि बटर हो कि कर्ड हो कि ओइल हो त? ल, कुन होला त साथीहरू? अप्सन ए हो कि बी हो कि सी हो कि डी हो त? ल, यसको सही उत्तर हो अप्सन डी ओइल। यो चिज, बटर, कर्ड भन्ने कुरा सबै के हो त भन्दा दुधबाट बन्ने कुराहरू हुन्। ल, प्रश्न नम्बर 24, न्यू डेभलपमेन्ट बैंकको संस्थापक संस्था कुन हो? न्यू डेभलपमेन्ट बैंकको संस्थापक संस्था बिमस्टेक, एजनुस, ब्रिक्स, आसियन। ल, यो चारवटा मध्ये चाहिँ कुन हो त? यो क्षेत्रीय सङ्गठनहरू हुन् यिनीहरू चाहिँ बिमस्टेक, एनजिओस, ब्रिक्स, आसियन, यिनीहरू सबै चाहिँ क्षेत्रीय सहयोग सङ्गठनहरू हो। यिनीहरूमध्ये चाहिँ यो न्यू डेभलपमेन्ट बैंक चाहिँ कुन संस्थाले स्थापना गरेको हो? ल, यसको सही उत्तर हो ब्रिक्स। प्रश्न नम्बर 25, पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? पोर्टफोलियो एसेसमेन्ट केसँग सम्बन्धित छ? ए कक्षा कोठाको परीक्षा, बी विद्यार्थीको प्रगतिको अभिलेख, सी मासिक परीक्षा, डी रुजु सूची। ल, पोर्टफोलियो एसेसमेन्ट चाहिँ केसँग सम्बन्धित छ? कक्षा कोठाको परीक्षा हो कि विद्यार्थीको प्रगति अभिलेख हो कि मासिक परीक्षा हो कि रुजु सूची हो त? ल, यसको सही उत्तर हो अप्सन बी विद्यार्थीको प्रगतिको अभिलेख। ल, प्रश्न नम्बर 26, निम्नलिखित क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? यसको अर्थ यहाँ 69, 84, 189, यहाँ चाहिँ प्रश्नवाचक चिन्ह छ यहाँ, अनि 1197, 2484 छ। अब यसो गर्दा चाहिँ प्रश्नवाचक चिन्हमा कुन सङ्ख्या आउँछ? 378 आउँछ कि 456 आउँछ कि 504 आउँछ कि 567 आउँछ त? जहिले पनि यो अनुक्रम र श्रेणीको क्वेसनमा चाहिँ तपाईहरुले पहिला चाहिँ दोस्रो टर्म र पहिलो टर्म, तेस्रो टर्म र दोस्रो टर्म, चौथो टर्म र तेस्रो टर्म, तिनीहरूको फरक कति छ भनेर हेर्नुपर्ने हुन्छ है। सजिलोको लागि फरक हेर्नुहोस् अनि पहिलोबाट चाहिँ बराबर गुणन गर्दै गएको छ कि त्यो पनि हेर्नुहोस्, कुनै निश्चित सङ्ख्या जोड्दै गएको छ कि त्यो पनि हेर्नुहोस्। हो, त्यस्तो लजिकहरू लगाउनु पर्छ। यसको सही उत्तर हो 504। सबैमा त के छ त भन्दा 15, 105, 315, 693, 1287 ले चाहिँ बढ्दै गएको छ। यो यस्तो रेन्जमा चाहिँ बढ्दै गएको छ है त। ल, प्रश्न नम्बर 27, आर्थिक वर्ष 2081-82 को बजेटको रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो? ल, रूपान्तरणकारी क्षेत्रमा नपर्ने क्षेत्र कुन हो त? पर्यटन प्रवर्धन, शासकीय क्षेत्रमा रूपान्तरण, उद्यमशीलता र औद्योगिक विकास, कृषि क्षेत्र रूपान्तरण। ल, यो चारवटा विकल्पमा 81-82 को बजेटको रूपान्तरणको क्षेत्रमा चाहिँ कुन पर्दैन? ल, यसको सही विकल्प हो अप्सन बी, शासकीय क्षेत्रमा रूपान्तरण। अब त्यो बजेटले चाहिँ कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन र उद्यमशीलता पाँचवटा रूपान्तरणकारी क्षेत्र चाहिँ पहिचान गरेको छ। प्रश्न नम्बर 28, कुनै विषयको पाठ्यघण्टा निर्धारण मुख्यतया के को आधारमा गरिन्छ? पाठ्यघण्टा निर्धारण के को आधारमा गरिन्छ? सबै विषयको औसत अङ्कको आधारमा, मुख्य र सहायक विषयको औसतको आधारमा, सिकाइका विषयवस्तुको व्यापकताका आधारमा, शैक्षिक सत्रमा पढाइ हुने दिनका आधारमा। ल, यो चारवटा विकल्पमध्ये सबैभन्दा उत्तम विकल्प चाहिँ कुन हो त? पाठ्यघण्टा के को आधारमा निर्माण गर्ने गरिन्छ, तयार गर्ने गरिन्छ त? यसको सही उत्तर हो अप्सन सी, सिकाइका विषयवस्तुको व्यापकताका आधारमा। यसको अर्थ विषयवस्तुहरू जति धेरै छ पाठ्यघण्टा त्यति नै धेरै राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले पढाउने विषयहरूमा कोहीको पाठ्यघण्टा 6 होला, कोहीको 5 होला, कोहीको 4 होला, यसरी निर्धारण गरिएको छ। किनकि त्यो विषयवस्तुको आधारमा है मुख्य र सहायक विषयवस्तुहरू तोकिन्छ तिनीहरू, अनि त्यो तोकिएको आधारमा चाहिँ विषयवस्तुको व्यापकता चाहिँ कति छ त, त्यो विषयवस्तु व्यापकताका आधारमा चाहिँ पाठ्यघण्टा तोकिने गरिन्छ। तसर्थ यसको सही उत्तर चाहिँ अप्सन सी, सिकाइका विषयवस्तुको व्यापकताका आधारमा। प्रश्न नम्बर 29, cyber bullying is considered as fun chat on Facebook, send an unwanted text on Facebook, advertisement on Facebook, creating a Facebook group. ल, साइबर बुलिङ चाहिँ के हो? फेसबुकमा चाहिँ रमाइलो कुराकानी गर्नु चाहिँ साइबर बुलिङ हो कि? त्यसै गरी यो अनवान्टेड ट्याक्स अन फेसबुक, त्यसै गरी यो नचाहिँदो कुराकानीहरू के, यो अनावश्यक कुराकानीहरू फेसबुकमा गर्नु चाहिँ साइबर बुलिङ हो कि? फेसबुकमा विज्ञापन गर्नु चाहिँ साइबर बुलिङ हो कि? फेसबुक ग्रुपहरू निर्माण गर्नु चाहिँ साइबर बुलिङ हो कि? कुन हो त? यसको सही उत्तर चाहिँ option B, send an unwanted text on Facebook हो है त। अरूलाई कसैलाई दुःख दिने, अनावश्यक सन्देश पठाउने कामहरू चाहिँ साइबर बुलिङमा पर्छ। ल, प्रश्न नम्बर 30, सगरमाथा हिमाल तल दिइएका स्थानीय तहहरूमध्ये कुन स्थानीय तहमा पर्छ? खुम्बु पासाङ लामो गाउँपालिका, महाकुलुङ गाउँपालिका, सोलु दुधकुण्ड गाउँपालिका, सोताङ गाउँपालिका। ल, कुन स्थानीय तहमा पर्छ त सगरमाथा? ल, यो चाहिँ यसको सही उत्तर हो अप्सन ए, खुम्बु पासाङ लामो गाउँपालिका। प्रश्न नम्बर 31, तलका मध्ये कुन भनाइ कार्यमूलक अनुसन्धानसँग सम्बन्धित छ? कार्यमूलक अनुसन्धानसँग कुन भनाइ सम्बन्धित छ त? अप्सन ए, कुनै पनि विषयवस्तुका बारेमा नयाँ कुरा खोज गर्ने। अप्सन बी, विद्यमान ज्ञानका आधारमा नयाँ ज्ञान पत्ता लगाउने कार्य।
अप्सन सी काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य, अप्सन डी समस्या पहिचान गर्ने कार्य। ल, कार्यमूलक अनुसन्धानमा चाहिँ दिएका विकल्पमध्ये सबैभन्दा उत्तम विकल्प कुन हो त? ल, तपाईहरुलाई चाहिँ कुन सही लाग्छ? यसको सही उत्तर हो ए हो कि बी हो कि सी हो कि डी होला त? ल, यसको सही उत्तर सही विकल्प हो अप्सन सी काम गर्दै अनुभव गर्दै कार्यशैलीमा सुधार ल्याउने रणनीतिक कार्य। ल, प्रश्न नम्बर 32, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत पुनरावलोकन समितिले दिन सक्ने अधिकतम अङ्क कति रहेको छ? पुनरावलोकन समितिले चाहिँ अधिकतम कति दिन्छ? हामीले कासमु फारम भर्दा के 4 अङ्क हो कि 5 अङ्क हो कि 3 अङ्क हो कि 2 अङ्क हो त? ल, कार्य सम्पादन मूल्याङ्कन फारम त्यो भनेको चाहिँ अप्सन ए 4 अङ्क हो है त। ल, अब शिक्षण कार्यसँग सम्बन्धित विद्यार्थीको उपलब्धिसँग चाहिँ 15 अङ्क दिने गरिन्छ, अनुसन्धान कार्यसँग 5 अङ्क दिने गरिन्छ, विशेष जिम्मेवारी बापत चाहिँ 5 अङ्क दिने गरिन्छ। त्यस्तै सुपरिवेक्षकले भनेको प्रधानाध्यापकले 6 अङ्क दिन्छ, पुनरावलोकन समितिले चाहिँ 4 अङ्क दिने गर्छ। ल, उत्तर बाल्यावस्थामा देखिने विशेषतामध्ये आकर्षण सम्मानको खोज तलका मध्ये कुन परिवर्तनसँग सम्बन्धित छ? अप्सन ए शारीरिक परिवर्तन, अप्सन बी मानसिक परिवर्तन, अप्सन सी भावनात्मक परिवर्तन, अप्सन डी सामाजिक परिवर्तन। ल, यो चारवटा विकल्पमा चाहिँ सही विकल्प कुन होला त? उत्तर बाल्यावस्थामा देखिने विशेषतामध्ये आकर्षण सम्मानको, यो आकर्षक सम्मानको खोज, आफूलाई चाहिँ सम्मान गर्ने खोज कुराहरू चाहिँ खोज गर्ने कुरा चाहिँ कुन परिवर्तनसँग सम्बन्धित हुन्छ भन्दा भावनात्मक परिवर्तन। ल, प्रश्न नम्बर 34, तलका मध्ये संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो? सुरक्षा परिषद, विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद। ल, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो त? अप्सन ए सुरक्षा परिषद, अप्सन बी विश्व स्वास्थ्य सङ्गठन, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय, अप्सन डी आर्थिक तथा सामाजिक परिषद। ल, यसको सही उत्तर हो अप्सन बी विश्व स्वास्थ्य सङ्गठन। ल, प्रश्न नम्बर 35, इभान प्याभलोभको क्लासिकल कन्डिसनिङ थ्योरीमा प्रयोग भएको कुकुर, खाना र घन्टीमा घन्टीको भूमिका तलका मध्ये कुन हो? ल, कुकुर, खाना र घन्टीमा चाहिँ घन्टीको भूमिका कुन हो यो क्लासिकल कन्डिसनिङ थ्योरीमा? अनकन्डिसनल स्टिमुलस हो कि अनकन्डिसनल रेस्पोन्स हो कि अनकन्डिसन स्टिमुलस हो कि कन्डिसन रेस्पोन्स हो त? ल, कुन होला साथी हो? यसको सही उत्तर हो कन्डिसनल स्टिमुलस। ल, प्रश्न नम्बर 36, विवाहको प्रारम्भमा सुर्केपुङ कर्म गर्ने जाति कुन हो? तामाङ, बराम, चेपाङ, राई। विवाहमा चाहिँ सुर्केपुङ गर्ने जाति कुन हो? तामाङ हो कि बराम हो कि चेपाङ हो कि राई हो त? ल, यसको सही उत्तर चाहिँ कुन होला साथीहरू, गेस गर्नुहोला। ल, यसको सही उत्तर हो अप्सन बी बराम है त।
प्रश्न number 37, which of the following is a program that protects website against bots by generating and grading tests that man can pass but current computer programs cannot? अप्सनहरू CAPTCHA, human intelligence test, firewall, antivirus. ल यसको सही विकल्प चाहिँ कुन हो त? क्याप्चा हो कि ह्युमन इन्टेलिजेन्स टेस्ट हो कि फायरवाल हो कि एन्टिभाइरस हो त? ल यसको सही विकल्प हो अप्सन ए क्याप्चा। जस्तै कि हामीले कतिपय प्रोग्रामहरू, कतिपय अनलाइन वेबसाइटहरू चलाउँदा त्यहाँ क्याप्चा आउँछ नि त, are you robot or human भन्छ, अनि त्यहाँ क्याप्चा हान भन्छ नि त, हो त्यही कुराहरूसँग सम्बन्धित छ है त यो। ल प्रश्न नम्बर 38, फ्लिप क्लासरुम एप्रोच कस्तो शिक्षण सिकाइ विधि हो? ए शिक्षकले कक्षा कोठामा पाठ प्रस्तुत गर्ने विधि, बी पाठ्यपुस्तक र शिक्षकको प्रस्तुतिमा निर्भर रहने विधि, सी विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भई भाग लिने विधि, डी शिक्षक र विद्यार्थीले पालैपालो कार्यकलापमा भाग लिने विधि। ल फ्लिप क्लासरुम चाहिँ कस्तो होला त? जस्तै अहिले हामीले नर्मलमा चाहिँ के गर्छौँ त भन्दा आज चाहिँ कक्षामा पढाउँछौँ, अनि आज पढाएको कुरालाई चाहिँ हामीले चाहिँ भोलि चाहिँ ल तिमीहरूले चाहिँ यो यो होमवर्क गरेर आऊ है भनेर दिने गर्छौँ कि अहिलेको नर्मल क्लासहरूमा। अनि यो फ्लिप मोडल भन्ने चाहिँ कस्तो हो भने भोलि पढ्ने विषयहरू चाहिँ विद्यार्थीहरूलाई आज नै दिने र त्यसैको आधारमा विद्यार्थीले चाहिँ पढेर आउने, तयारी गरेर आउने भनेको कुनसँग सम्बन्धित रह्यो त कुन अप्सन? अप्सन सीसँग मिल्दो रह्यो है त। विद्यार्थीहरूले कक्षा कोठाभन्दा बाहिर सामग्रीको अध्ययन गरेर कक्षा कोठाको कार्यकलापमा सक्रिय भाग लिने विधि है त। ल प्रश्न नम्बर 39, कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्नु उचित हुन्छ? अप्सन ए कक्षा कोठामा विद्यार्थीहरूबीच राम्रो परिणाम ल्याउन प्रतिस्पर्धा गराउने। अप्सन बी गल्ती गर्ने विद्यार्थीहरूलाई सबैका सामुन्ने राखेर नसिहत दिने। अप्सन सी अधिकांश समय विद्यार्थीहरूलाई एक्ला एक्लै काममा लगाउने। अप्सन डी विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने। ल कक्षा कोठाभित्र सहकार्यको वातावरण सिर्जना गर्न के गर्न चाहिँ बेस्ट हुन्छ त? ल तपाईहरुलाई चाहिँ के लाग्छ लेख्नुहोला। तपाईहरुलाई चाहिँ अनि आजको कक्षा कस्तो लागिराखेको छ कृपया चाहिँ प्रतिक्रिया जनाइदिनु होला। मन परेमा चाहिँ लाइक सेयर पनि गरिदिनु होला है त। ल केही सुझावहरू छ भने पनि मलाई उपलब्ध गराइदिनु होला। आशा छ तपाईहरुलाई चाहिँ यो कक्षा उपलब्धिमूलक नै भएको छ। ल यसको सही विकल्प हो अप्सन डी विद्यार्थीहरूलाई समूहगत परियोजना र कार्यकलापमा संलग्न गराउने। ल अब 40औं प्रश्न, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटकको औसत बसाई अवधि कति पुर्याउने लक्ष्य राखिएको छ? ल 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा चाहिँ पर्यटकको औसत बसाई, विशेष गरेर विदेशी पर्यटकहरूको बसाई अवधि कति पुर्याउने लक्ष्य राखिएको छ? 13 दिन हो कि 14 दिन हो कि 15 दिन हो कि 16 दिन हो त? ल कति होला साथीहरू, गेस गर्नु होला। ल यसको सही उत्तर चाहिँ प्रश्न नम्बर सी 15 दिन। 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा पर्यटकको औसत बसाइ अवधि चाहिँ 15 दिन पुर्याउने लक्ष्य राखिएको छ। ल पर्यटक आगमन चाहिँ 25 लाख, वार्षिक एक वर्षमा 25 लाख बनाउने, औसत बसाइ 15 दिनको पुर्याउने, जिडिपीमा कन्ट्रिब्युसन योगदान चाहिँ 7% पुर्याउने, औसत खर्च चाहिँ $85 प्रतिदिन पुर्याउने लक्ष्य राखिएको छ। ल 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा चाहिँ के रहेछ त भन्दा वार्षिक पर्यटक चाहिँ 85 लाख सरी 25 लाख पुर्याउने, औसत बसाइ 15 दिन पुर्याउने, कुल गार्हस्थ उत्पादनमा कन्ट्रिब्युसन चाहिँ 7% पुर्याउने, औसत खर्च चाहिँ $85 प्रतिदिन पुर्याउने लक्ष्य राखेको छ। ल अब 41औं प्रश्न, आधारभूत तहको अन्त्यमा हुने कक्षा 8 उत्तीर्ण परीक्षामा विद्यार्थीको सिकाइ उपलब्धि मूल्याङ्कन गर्नका लागि लेटर ग्रेडिङ निर्देशिकाले उपलब्धिलाई कति तहमा बाँडेको छ? भनेको ग्रेडिङ चाहिँ कतिवटा गरेको छ भने हो। A plus A, B plus B गर्दै कतिवटा ग्रेडिङमा चाहिँ डिभाइड गरेको छ भनेको हो। ल कति होला त? 6वटा हो कि 8वटा हो कि 9वटा हो कि 10वटा हो त? ल यो त सजिलै छ, यसको सही विकल्प हो अप्सन बी 8वटा तह। ल ए प्लस 4 जिपिए, त्यो भनेको 90 र त्योभन्दा माथिको। अब यहाँ अर्को छ ए ग्रेड, त्यो भने 3.6 जिपिए, 80 र सोभन्दा माथि 90 भन्दा कम। अर्को छ बी प्लस, त्यो भनेको 3.2 जिपिए, अङ्क चाहिँ 70 भन्दा बढी 80 भन्दा कम। अर्को ग्रेड छ बी ग्रेड, त्यो भनेको 2.8 जिपिए, 60 भन्दा धेरै 70 भन्दा थोरै। अर्को ग्रेड छ सी प्लस, त्यसको जिपिए 2.4, अङ्क चाहिँ 50 भन्दा धेरै 60 भन्दा कम। अनि अर्को ग्रेड छ सी ग्रेड, त्यो भनेको चाहिँ जिपिए चाहिँ 2, अङ्क चाहिँ 40 भन्दा धेरै 50 भन्दा कम। अनि अर्को छ डी ग्रेड, त्यो भनेको चाहिँ के हो त भन्दा 1.6 जिपिए, त्यो भनेको चाहिँ 35 भन्दा धेरै 40 भन्दा थोरै। ल अनि अर्को छ एनजी not graded भन्ने, त्यो भनेको चाहिँ के हो त भन्दा गणना नहुने, 35 भन्दा कम आयो भने चाहिँ त्यसको ग्रेडिङ भएन। ल 8वटा ग्रेडिङमा डिभाइड गरेको छ है त। ल प्रश्न नम्बर 42, सिङ्को नभाँच्नु भन्ने वाक्यांशको अर्थ के हो? काम नगर्नु, आराम नगर्नु, आराम गर्नु, कुरा काट्नु, काम गर्नु। घरमा तपाईँ हामीलाई बा आमाले चाहिँ यसले सिन्को भाँच्दैन भन्नुहुन्छ नि कोही बेलामा, यसको अर्थ के हो? ल यो त सजिलै छ, यो भनेको काम नगर्नु। प्रश्न नम्बर 43, तल दिएका मध्ये कुन मल्टिमिडियाकामा आधारित सामग्री हुन्? मुद्रित पाठ्यपुस्तकहरू, पेन ड्राइभमा सेयर गर्न मिल्ने सामग्रीहरू, भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू, कलम र पेन्सिलबाट तयार सामग्रीहरू। ल कुन होला त साथीहरू? मल्टिमिडियामा आधारित सामग्री, मुद्रित सामग्री। ल मुद्रित भनेको चाहिँ प्रिन्ट गरेर ल्याउने, जस्तै किताबहरू, त्यो मुद्रित भइहाल्यो, त्यो भने मल्टिमिडियाको भएन। पेन ड्राइभमा सेयर गर्न मिल्ने सामग्री त्यो पनि अलि भएन। अर्को कलम र पेन्सिलबाट तयार गर्ने त्यो त झन् हुँदै भएन। भनेपछि यसको सही उत्तर अप्सन सी भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू। ल प्रश्न नम्बर 44, तल दिएका प्रश्न उल्लेखित शब्द श्रृङ्खलामा आधारित भई समाधान गर्नुहोस्। ल यदि व्यञ्जनबाट सुरु हुने शब्दको अन्त्यमा इ र स्वरबाट सुरु हुने शब्दको सुरुमा बी थपियो भने कतिवटा अर्थपूर्ण अङ्ग्रेजी शब्दहरू बन्न सक्छन्? यहाँ PET, GAT, EAR, ONE, CUB यति दिएको छ। यहाँ स्वरबाट छ भने चाहिँ सुरुमा बी थप्ने अरे, अनि यदि व्यञ्जनबाट छ भने चाहिँ त्यसको अन्त्यमा के राख्ने त? ई राख्ने अरे। ल त्यसो गर्दा चाहिँ कतिवटा हुन्छ? 5वटा बन्छ कि 6वटा बन्छ कि 3टा बन्छ कि 2टा बन्छ त? ल अर्थपूर्ण बन्नु पर्यो है शब्द, फेरि शब्द त बनिहाल्छ तर त्यसको अर्थपूर्ण हुनु पर्यो। ल यसको सही उत्तर कुन होला साथीहरू? यसको सही उत्तर अप्सन ए 5वटा, सरी 4 के अरे 5वटा है। यसको सही उत्तर 5 हो, यहाँ 4 भएछ। यसको सही उत्तर चाहिँ कति हो त? 5 हो, 5वटा। ल जस्तो कि पिइटी भने पी व्यञ्जनबाट सुरु भयो, त्यही भएर यसको अन्त्यमा चाहिँ ई थप्ने भनेको पिइटी पेट भनेको नाम भयो। त्यस्तै जिएटी गेट, जीबाट सुरु, त्यो भनेको व्यञ्जन भनेपछि ई थप्ने भनेको जिएटी गेट, त्यो पनि अर्थपूर्ण भयो। अर्को छ इएआर इयर, इयर भनेको स्वर वर्ण हो, त्यसको अगाडि के थप्ने अरे? बी थप्ने भनेको बिइएआर बियर, अर्थपूर्ण भयो। ओएनई वान, त्यो भने स्वर वर्ण, स्वर वर्णको अन्त्य सुरुमा के थप्ने रे? बी थप्ने, त्यही भएर बिओएनई बोन। सियुबी कप, सी भनेको चाहिँ व्यञ्जन वर्ण हो, त्यसको अन्त्यमा के थप्ने? ई थप्ने, भनेपछि के भन्ने भयो त? सियुबी क्युब भन्ने भयो। ल, त्यही भएर यहाँ कतिवटा शब्द बन्यो त? 5वटा। ल, तर कतिपयले चाहिँ के पनि भन्ने गरेको पाउँछौँ भने हामीले यो एलाई चाहिँ नमानेको पनि पाउँछौँ है हामीले कतिपय अवस्थामा। त्यही भएर चाहिँ यति चारवटालाई मात्र सही मानेको पनि पाउँछौँ हामीले। तर यो अर्थमा चाहिँ अहिले चाहिँ यसको उत्तर कति रह्यो त? 5 रह्यो है त। ल, प्रश्न नम्बर 45, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार लैङ्गिक अनुपात प्रति 100 महिलामा पुरुषको सङ्ख्या कति रहेको छ? 95.59, 96.16, 96.59, 94.16। ल, लैङ्गिक अनुपात 100 जना महिला बराबर चाहिँ कतिजना पुरुष छन्? महिलाको सङ्ख्या धेरै छ नेपालमा, त्यही भएर चाहिँ पुरुषको सङ्ख्या कम छ। त्यही भएर प्रति 100 जना महिलालाई चाहिँ कतिजना पुरुष चाहिँ पर्ने रहेछन् भनेर यसरी बुझ्नु पर्यो। ल, यसको सही उत्तर हो 95.59%। ल, प्रश्न नम्बर 46, एकीकृत पाठ्यक्रमको मूल ध्येय तलका मध्ये कुन हो? अप्सन ए विषय अलग, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। अप्सन बी विषय र शिक्षण सिकाइ एकीकृत मूल्याङ्कन अलग। अप्सन सी विषय एकीकृत, शिक्षण सिकाइ र मूल्याङ्कन अलग अलग। अप्सन डी विषय, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत। ल, एकीकृत पाठ्यक्रमको मूल ध्येय चाहिँ के हो त? ल, यो चारवटा विकल्पमध्ये सबैभन्दा सही विकल्प कुन हो त? ल, प्लस नम्बर टिप्दै अप्सन ठिक लाउँदै गर्नुभएको होला पक्कै है। ल, यसको सही विकल्प हो अप्सन डी विषय, शिक्षण सिकाइ र मूल्याङ्कन एकीकृत गरिएको छ। ल, अब प्रश्न नम्बर 47, व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित विलियम पाइनरको कार्य ढाँचालाई के भनिन्छ? Option A currere, option B curriculum, option C connectivism, option D emancipation. ल, के भन्छ होला त साथीहरू? व्यक्तिगत अनुभव पाठ्यक्रमको समग्रता र शिक्षणसित सम्बन्धित कार्य ढाँचा कुन हो? यसको सही उत्तर हो कुरेरे। ल, प्रश्न नम्बर 48, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? Switzerland, Ethiopia, Kazakhstan, Afghanistan. ल, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? ल, यसको सही उत्तर हो अप्सन सी काजाकिस्तान। ल, प्रश्न नम्बर 49, लगभग हामी आजको कक्षाको लगभग अन्त्यतिर आइसकेका छौँ। अब हामीसँग जम्मा दुईवटा प्रश्न मात्र बाँकी छ। प्रश्न नम्बर 49, कसैले कुनै विदेशी शिक्षण संस्थासँग सम्बन्धन प्राप्त गरी विद्यालय खोल्न चाहेमा कुन निकायमा निवेदन पेश गर्नुपर्छ? ल, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरेर चाहिँ विद्यालय खोल्नु पर्यो भने कुन निकायमा चाहिँ निवेदन दिनु पर्यो सुरुमा? अप्सनहरू शिक्षा विकास तथा समन्वय इकाइ, प्रदेशमा शिक्षा हेर्ने मन्त्रालय, अप्सन सी सम्बन्धित देशमा रहेको नेपाली राजदूतावास, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल, यो चारवटा विकल्पमा सबैभन्दा सही विकल्प कुन हो त? ल, यसको सही विकल्प हो कुन होला साथीहरू? ल, यसको सही विकल्प हो अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल, अब चाहिँ हामी अन्तिम प्रश्नमा छौँ। प्रश्न नम्बर 50, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृत कसले गर्छ? नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रमको स्वीकृत कसले गर्छ? ल, अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद, अप्सन सी प्रदेश स्थित शिक्षा तालिम केन्द्र, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल, नवप्रवेशी शिक्षकको तालिमका लागि बनाइने पाठ्यक्रम चाहिँ कसले स्वीकृत गर्छ त? ल, के लाग्छ साथीहरू तपाईहरुलाई? अप्सन ए शिक्षक सेवा आयोग हो कि, अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद हो कि, अप्सन सी प्रदेश स्थित शिक्षा तालिम केन्द्र हो कि, अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो त? ल, यसको सही उत्तर हो अप्सन डी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल, यो अन्तिम प्रश्न हो आजको कक्षाको। अब आजको क्लास चाहिँ यही नै समाप्त भएको छ। तपाईहरुलाई चाहिँ यो कक्षा पक्कै उपलब्धिमूलक बन्यो भन्ने मैले अपेक्षा लिएको छु। ल, तपाईहरुलाई चाहिँ साथ दिनुभएकोमा सबैलाई एकमुष्ट मुरी मुरी धन्यवाद छ। ल।